सर, अब हजुरको डेनिसको त अब हामी लगभग भिजा लसम्म पुगिसक्यौँ होइन? हजुर केआइसी आउनु भएको चाहिँ कति टाइम भयो त?
हजुर। 9-10 महिना भयो म्याम।
9-10 महिना भइसक्यो है। अनि आफै आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? जस्तो बाबुलाई मात्रै पठाउनु भन्दा मलाई याद छ कि मैले चाहिँ पहिला हजुरलाई भेटेँ हो डेनिसलाई भन्दा अगाडि होइन? आफै आउनुपर्छ भन्ने भावना चाहिँ कसरी आयो, किन?
आफै आएपछि रियल कुरो आफू बुझ्ने भयो र फेस टु फेस गफ गरेपछि आफू क्लियर पनि भयो। त्यही भएर छोरोलाई भन्दा पहिले म आएँ, त्यहाँबाट बाबु छोरा सँगै आइरहेको छु।
ओहो। अनि त्यसपछि जस्तो कतिपटक त अब डेनिस आफै पनि आउँथ्यो नि त होइन?
हजुर।
अनि हजुरलाई चाहिँ डेनिसले म्यामले मलाई यसो यसो भन्नुभएको छ भनेर भन्न जाँदाखेरि र हजुर आफै आएर यहाँ मसँग प्रत्यक्ष भेट्दाखेरि चाहिँ कुन सजिलो?
धेरै सजिलो हजुर, आफै आएर फेस टु फेस भएको धेरै इजी लाग्यो। त्यही भएर म आफै एक्टिभ भएर आइरहेको छु।
अनि फाइनेन्सियल कुराहरूको चाहिँ हजुर त अब कतिको गाह्रो सहिरो भयो त?
होइन।
हामीसँग भेटेर हजुरले जुन हामीसँग प्रत्यक्ष भेटेर चाहिँ सल्लाह लिएर डकुमेन्टहरू बनाउन जाँदाखेरि चाहिँ होइन, एज अ प्यारेन्ट त्यो चाहिँ कतिको सजिलो भयो सरलाई?
अहिले सजिलो भएको छ हजुर, काउन्सिलिङ गरेको हिसाबमा सबै उमा सजिलो भएको छ, इजिली काम भइरहेछ।
भनेपछि हजुर के भन्नुहुन्छ, जस्तो विद्यार्थी एक्लै आए पनि हुन्छ अथवा त्यसमा चाहिँ प्यारेन्ट्सको पनि एउटा प्रत्यक्ष चाहिँ सहभागिता हुनुपर्छ जस्तो लाग्यो?
सम्भव भएसम्म प्यारेन्ट्ससँग आएको धेरै राम्रो हजुर।
धेरै सजिलो।
धेरै इजी हुन्छ।
सुनिहाल्नुभयो, मैले प्यारेन्टसँग भर्खर कुरा गर्दाखेरि उहाँ आफै प्रत्यक्ष रूपमा आएर बुझ्दाखेरि धेरै सजिलो भयो भन्नुभयो नि। सो यस्तै गरी तपाईँहरूको पनि छोराछोरीहरू वैदेशिक अध्ययनको लागि तयारी गर्दैछन् भने तपाईँहरूको पनि प्रत्यक्ष सहभागिता असाध्यै महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरेर हामीले यही आउँदो शनिबार यानि कि प्यारेन्ट्स वर्कसप राखेका छौँ।
16 फागुनमा
सम्पूर्ण प्यारेन्ट्सहरूलाई प्लिज केआइसीमा भिजिट गरेर आफ्नो छोराछोरीको वैदेशिक अध्ययनको लागि चाहिने कुराहरू, डकुमेन्टेसनका कुराहरू, अनि त्यसपछि कुन युनिभर्सिटी जाने, कति स्कलरसिप पाउँछ, कहाँबाट सुरु गर्ने, कतिसम्मको एउटा फन्डिङलाई प्लानिङ गर्ने भन्ने सबै कुराहरू बुझ्नको लागि चाहिँ केआइसी एभिन्यू ललुपाते मार्ग पुतली सडक आउनुहोला।
केआइसी केआइसी क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि।